जयमसिह् आदरणीय सम्पूर्ण विश्वासी मण्डली परिवारमा परमेश्वरले हामीलाई यहाँनिर फेरि पनि सुरक्षा गरिकन यो बिहानीको समयमा परमेश्वरले हामीलाई उपस्थिति गराउनु भएको छ। प्रिय मित्र, आज हामी फेरि पनि केही वचनको शीर्षक लिएर आइसकेका छौँ। परमेश्वरले हामीलाई दिनुभएको छ हिब्रू 9:27। आज हामी संसारमा चाहिँ कतिपय कुराहरू जसरी चाहिँ हनक मृत्यु नाचाके स्वर्ग पुगेका थिए, त्यसै कारणले गर्दाखेरि आज हामी मृत्युको बारेमा केही कुरा हेर्नेछौँ। सबैले एकपल्ट मर्नै पर्छ, मरेपछि उसको न्याय हुन्छ कि हुँदैन भन्ने विषय लिएर आइसकेका छौँ। प्रिय मित्र, आजको वचनले हामीलाई के टपिक दिन्छ भन्ने कुरा हामी यहाँनिर पढ्नेछौँ। सबैले यो वचनलाई मनन गर्नेछौँ प्रिय मित्रहरू, मण्डली परिवार विश्वासीहरू, किनभने परमेश्वरको वचनहरू महान छन्, उहाँका सबै क्रियाशील छ। हामीले पढ्ने हो भने, बुझ्ने हो भने हामीले असल तरिकासँग बुझ्नुपर्छ। प्रिय मित्रहरू, हामीले सही तरिकाले वचनलाई हामी बुझ्छौँ र पढ्छौँ भनेदेखिलाई चाहिँ हामीलाई प्रभुले चाहिँ असल कुराहरू दिनुहुन्छ। दिनदिनै तपाईँको सामु हामी उपस्थिति भइरहेको छौँ बिहानीको समयमा, साथै वचन पनि तपाईँ सामु प्रचार भइरहेको छ। ताकि त्यस्तो खासै जान्ने विशेषज्ञ त हामी होइनौँ, त्यही पनि परमेश्वरको महिमा गर्नलाई नचुकौँ र उहाँको वचनहरू बोल्नलाई हामी पछाडि नहटौँ भनिकन हामी चाहिँ तपाईँको सामु उपस्थिति भइरहेको छौँ। प्रिय मित्रहरू, खासै हामी त्यस्तो प्रश्न पार्न त हामीसँग त्यत्रो क्षमता छैन होला, तर पनि प्रभुले दिनुभएको एउटा वरदान अनि प्रभुले हामीलाई दिनुभएको केही शब्दहरू हामी चाहिँ तपाईँलाई प्रस्तुत गर्न सक्नेछौँ। प्रिय, कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट जुनसुकै ठाउँमा भए तापनि फलो गर्नुहोस्, हेर्नुहोस्, ताकि तपाईँलाई प्रभुले चाहिँ बदल्नुहुनेछ, तपाईँको हृदयलाई प्रभु ख्रीष्टले चाहिँ बदल्नुहुनेछ। प्रिय, तपाईँलाई चाहिँ प्रभुले बोलाउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, आउनुहोस् हामी हिब्रू 9:27 हामी पाठ गर्नेछौँ। यो वचनमा जो लेखिएको छ म सबैको निम्ति पाठ गर्नेछु प्रिय मित्र। अनि त्यसै कारणले गर्दाखेरि मानिसको न्याय हुन्छ कि नै विषयमा हामी यहाँ हेर्नेछौँ। म सबैको निम्ति 9 अध्यायको 27 पदलाई म पढ्नेछु। Hebrews 9 chapter 27 verses. म यसलाई पाठ गर्नेछु प्रिय मित्रहरू, सबैजनाले सुन्नुहोला। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ, त्यसरी ख्रीष्टको पनि धेरैजनाको पाप बोक्नलाई एकपल्ट बलि हुनुभयो र उहाँको दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। हालेलुया। यहाँनिर प्रभुले हामीलाई के भन्नुहुन्छ भनेपछि 27 र 28मा मानिस चाहिँ एकपटक मात्र मर्छ, होइन? यसकारण ख्रीष्टको बलिदान बारम्बार हुन सक्दैन है। त्यसै कारणले गर्दाखेरि एकैचोटि उहाँ चाहिँ बलिदान हुनुभयो, किन दोस्रो पटक चाहिँ थिएन। प्रिय मित्र, आज हामी संसारमा हरेक मानिसहरू मर्नुपर्छ है, अनि मरेपछि उसको न्याय र इन्साफ हुन्छ अवश्य पनि। त्यसै कारणले गर्दाखेरि कसैले त सोध्छ होला, म चाहिँ मरेपछि मान्छे कहाँ पुग्छ कहाँ जान्छ त्यो थाहा नै हुँदैन भन्ने सोच्नुहुन्छ होला। फेरि त्यसो होइन, किनभने मरेपछि हामी कहाँ जाने र कसरी जाने भन्ने कुरा हामी सँगै छ। यदि हामीले प्रभुको महान योजना अनुसार परमेश्वरको प्रशंसा गर्छौँ, बिहानीको समयमा उहाँको वचनहरूलाई चाहिँ मनन गर्छौँ र खण्डन गर्छौँ भनेपछि हामी उहाँको आज्ञा पालनमा चाहिँ हिँड्छौँ भनेदेखिलाई चाहिँ अवश्य हामी स्वर्ग जानेछौँ। बाइबलले यस्तो भन्छ, जसले परमेश्वरको आज्ञा पालन अनुसार हिँडेको छ त्यो अवश्य स्वर्ग जान्छ, 100% हो है। म विश्वास गर्छु 100% छ। जसले चाहिँ परमेश्वरको आज्ञा पालन नै गर्दैन त्यो चाहिँ न्यायको दिनमा चाहिँ ऊ बस्न सक्दैन। प्रिय, त्यसै कारणले गर्दाखेरि हामीले गरेका सबै गल्तीहरूलाई चाहिँ पश्चाताप गरिकन क्षमा माग्नुपर्छ भन्ने कुरा छ, होइन? अनि त्यसै कारणले मान्छे चाहिँ बारम्बार चाहिँ मर्दैन, होइन? त्यसै कारणले गर्दाखेरि हाम्रो आत्मा चाहिँ, हाम्रो यो शरीर, हामी सबै मर्छौँ पृथ्वीमा। हरेक थोकहरू, चिजहरू, मान्छे यथावत चिजहरू जे जति पृथ्वीमा परमेश्वरले सृष्टि गर्नुभएको छ, उत्पत्ति गर्नुभएको छ, सबै मर्नेछ, मर्छ, होइन? किनकि दुईचोटि बारम्बार चाहिँ मर्न सक्दैन।
त्यसै कारणले गर्दाखेरि हामीले धेरै पाप गरिरहेका हुन्छौँ। अनि उहाँको एकैपल्टको बलिदान हैन, अनि धेरैजनाको पाप बोक्नलाई चाहिँ पर्याप्त भएको छ। प्रिय मित्रहरू, 28ले हामीलाई बताउँदछ हाम्रो निम्ति ख्रीष्टले चाहिँ आफ्नो कलवरी क्रुसमा सबै कुराहरू दिइसक्नुभयो र उहाँले आफ्नो रगत बोके त्यहाँ दिएर हामीलाई मोलतिर किन्नु भएको छ। प्रिय मित्र, हामीले जसरी ख्रीष्टले हामीलाई चाहिँ हाम्रो ख्रीष्टले जीवन चढाइदिए कलकत्ताको माटोमा, ख्रीष्ट येशू मरिदिए हाम्रो तिम्रो हाम्रो साटोमा भन्ने कुरा भजनले भन्छ, 688 नम्बरको भजनले। त्यस्तै कारणले गर्दाखेरि आज हाम्रो लागि ख्रीष्ट मर्नु भएको छ। प्रिय, यही मृत्युको विषयमा मैले चाहिँ आज पाठ गरेको छु हैन। अनि त्यसै कारणले गर्दा हाम्रो लागि ख्रीष्ट येशू चाहिँ बलिदान हुनुभएको छ। अनि मानिस मरेपछि इन्साफ हुन्छ पक्कै पनि, अवश्य। येशूको मरणपछि इन्साफ होइन, तर उहाँको प्रतीक्षा गर्नेहरू अर्थात् विश्वास गर्नेहरूको लागि अनन्त र उद्धार हुन्छ। येशू फेरि आउनुहुन्छ हैन, त्यही दिनमा उहाँले प्रतिज्ञा गर्नुभएको हामी स्वर्गमा चाहिँ राखेको हाम्रो पुरा अधिकार पाउनेछौँ। त्यसै कारण हामी चाहिँ नथाकौँ, तर धीरज र विश्वासमा स्थिर रहेर अघि बढ्दै जाउँ। प्रिय मित्रहरू, येशू स्वर्ग जान, जसरी उहाँले चाहिँ स्वर्ग जाने बेला, स्वर्ग हरण हुने बेला चाहिँ म तिमीहरूलाई फेरि लिन आउनेछु। अनि त्यसै कारणले गर्दाखेरि चेलाहरूले चाहिँ त्यहाँनिर चाहिँ बुझ्न सकेका थिएनन्। प्रिय मित्रहरू, आज हामीले धैर्य गऱ्यौँ भने प्रभु येशू आउनुहुन्छ। हामी त्यसै कारणले गर्दाखेरि जागा रहनु पर्यो होइन। बिहानीको समयमा हामीले प्रार्थना गर्नु पर्यो, हामी ख्रीष्ट येशूलाई हाम्रो जीवन समर्पण गर्नु पर्यो प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि जब हाम्रो जीवन चाहिँ ख्रीष्टमा छ, प्रभु येशूले यसो भन्नुहुन्छ, तिमी ममा रहौ र म तिमीमा रहनेछु है। जसले चाहिँ आज्ञा पालन है, हामीले व्यवस्थाको पुस्तकबाट पनि हेर्न सक्छौँ प्रिय मित्रहरू हैन। त्यहाँनिर चाहिँ धेरै कुराहरू लेखिएको छ व्यवस्थाको पुस्तकमा, हामीले आज्ञा पालनहरूको विषय है। त्यसै कारणले गर्दाखेरि हामी मरेपछि हामी चाहिँ स्वर्ग जाने योग्यको विश्वासी चाहिँ हामी हुनुपर्छ प्रिय मित्र। त्यसै कारणले गर्दाखेरि नै प्रभुले चाहिँ हामीलाई धेरै कुराहरूबाट बचाउनु भएको हुन्छ हैन। अनि परमेश्वरले चाहिँ सृष्टि गर्नुभएका सबै कुराहरूलाई उहाँले चाहिँ के गर्नुहुन्छ भनेपछि प्रेम गर्नुहुन्छ। यथा हो कि हामीलाई परमप्रभुले बनाउनु भयो, तर पनि हामीलाई अन्तिमसम्म मरणशीलसम्म पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ क्या हैन। जब हामी ख्रीष्टमा रहेर जिउँछौँ भने, जब हामी परमेश्वरको निम्ति हामी भएर जिउँछौँ भने, उहाँको निम्ति प्रशंसाको योग्य हुन्छौँ भनेपछि प्रिय मित्रहरू, आज संसारका कुराहरूलाई नसोचौँ। आज कतिपयले लाग्छ होला, ल मैले चाहिँ विश्वास सुसमाचार सुन्नुहोस्, विश्वास गर्नुहोस् भन्न चाहन्छु म सबभन्दा त। अनि त्यसै कारणले गर्दाखेरि अरू के भन्न चाहन्छु भने चाहिँ प्रभुले भनेको योजना अनुसार उहाँको आज्ञा अनुसार हिँड्नुहोस् र हिँडौँ भन्ने कुरा मेरो धारणा हो। अनि त्यसै कारणले गर्दाखेरि हामीले असल काम गर्नु पनि प्रभु येशू ख्रीष्टको निम्ति असल योग्य हुन्छ यो बिहानीको समयमा प्रिय मित्रहरू। नत्र भने हामी धेरै बोल्छौँ, त्यसै कारणले गर्दाखेरि यो बिहानीको समयमा बोल्नु उचित छैन। किनभने जब हाम्रो योजना अनुसार प्रभु येशू ख्रीष्टको नियमित सङ्गतिले, नियमित वचनले हामीले सुन्दैनौँ भनेपछि, बिहानीको समयमा नियमित तरिकाले हामी प्रभुलाई चाहिँ प्रार्थना गर्दैनौँ भनेपछि, त्यसै कारणले गर्दाखेरि मानिस कसरी जन्मियो, कहाँ जाने हो, मान्छेले चाहिँ के खोज्दैछ भन्ने कुरा त्यो चाहिँ विचार गर्नुपर्छ। म को हुँ अथवा म कहाँबाट आएँ, म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ त्यो तपाईँकै विचारमा छ हैन। त्यसै कारणले गर्दाखेरि हामीले म कहाँ जाँदैछु भन्ने कुरा हामीले सोच्नुपर्छ प्रियहरू। हामी असल गरेका छौँ भनेपछि हामी प्रभुको राज्यमा हुनेछौँ। यदि हामीसँग चाहिँ गलत छ भनेपछि, खराब कुराहरू छन्, डाहा ईर्ष्या, हामीसँग रिस क्रोधहरू छन् भनेपछि हामी शैतानको राज्यमा छौँ। यो पृथ्वी शैतानको राज्य हो, यो चाहिँ कुनै पनि परमेश्वरको राज्य छैन यहाँनिर। त्यसै कारणले गर्दाखेरि भन्न मतलब चाहिँ यहाँ सतावट पनि यहीँ छ, पीडा पनि यहीँ छ, आँसु पनि यहीँ छ, हाँसो पनि यहीँ छ, रोदन पनि यहीँ छ, अनि कसैलाई चाहिँ मोज मस्ती पनि यहीँ छ, अनि कसैको दुःख र दिन हैन, अहिले चाहिँ घटनाहरू भइरहेका छन्, हैन, विभिन्न कुराहरू एक्सिडेन्ट भइरहेको छ, त्यो पनि यही पृथ्वीमै छ। अनि त्यस सबै मान्छेलाई चाहिँ जीवनका बोझहरू सबै मृत्युदेखि लिएर अनन्तसम्मको राज्य पनि यहाँ नै छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब अनन्त जीवन प्राप्त गर्नुपर्छ भन्ने कुरा छ। अब त्यो हाम्रो विचारमा हो। हामीले चाहिँ अब यो पृथ्वीमा चाहिँ प्रभु हामी चाहिँ असल कुराहरू गर्न सकौँ, हामी यो मृत्युपछि चाहिँ हामी तपाईँको राज्यमा प्रवेश गर्न सकौँ भन्ने हामीसँग दृढ विश्वास र भरोसा हुनुपर्छ प्रियहरू, हैन। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, हैन, अनि खराब गर्नेहरूको सङ्गतमा बस्दैन। सधैँ उसले चाहिँ परमेश्वरको वचनमा रहन्छ र मनन गर्छ। त्यो चाहिँ त्यो हो है। अनि त्यसै कारणले गर्दा त्यो कहिल्यै पनि खोलामा रोपेको बोट नओइलाउने बोट जस्तै हुन्छ। आज हामी त्यो बोट जस्तै हुनुपर्छ प्रियहरू, हैन। मृत्युपछि पनि हामी चाहिँ प्रभु येशू ख्रीष्टको घरमा चाहिँ हुन सकौँ प्रिय। हामीलाई वचनले त्यही भन्दछ प्रिय मित्रहरू। अचम्मको कुरा के छ भने उहाँले हामी मानिस जातिलाई पनि प्रेम गर्नुहुन्छ। मानिस जातिको व्यक्तिगत विद्रोही र स्वार्थी स्वभाव सधैँ सम्पूर्ण रूपमा धर्मी जीवन जिउने नसक्ने स्वभाव हुँदाहुँदै पनि परमेश्वरले मानिस जातिलाई चाहिँ प्रेम गर्नुहुन्छ है। हेर्नुहोस्, प्रभुले यहाँ वचनका पदहरूमा चाहिँ थुप्रै खण्ड खण्डमा प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, प्रभुले हामीलाई वास्ता गर्नुहुन्छ भनिसकेको छ। अब हामी प्रेम गर्ने व्यक्ति छौँ कि छैनौँ? यहाँनिर छ ठुलो कुरा। मानिस चाहिँ यहाँनिर यस्तो कुरा छ, यदि कसैलाई चाहिँ हामीले माया गर्नु छ भनेपछि हामीले जिउँदो हुन छँदा नै माया गर्नुपर्छ, जीवित छँदैन हामीले चाहिँ प्रेम गर्नुपर्छ। किनभने मरेपछि त सिद्धियो। मरेपछि तपाईँले कुनै प्रेम, मैले चाहिँ प्रेम गर्छु, मसँग चाहिँ प्रेम छ भनेर कुनै पनि यथार्थ चिज छैन प्रेम मित्रहरू, हैन। त्यसै कारणले गर्दाखेरि हामीले जीवित छँदा नै प्रभुलाई चाहिँ महिमा दिनुपर्छ। अनि त्यसै कारणले गर्दाखेरि हामीलाई मरेपछि के हो के हो त्यो कसैलाई पनि थाहा छैन। यो संसारको पृथ्वीमा धेरै कुरा छ। अहिले चाहिँ हामीलाई शैतानले के ल्याइदिएको छ भनेपछि मान्छेलाई सबैभन्दा दुर्घटनाको ग्रस्त क्षेत्रमा पारेको छ, सबभन्दा ठुलो परीक्षा भनेको, हैन। त्यसै कारणले गर्दा अनि त्यस कारणले गर्दाखेरि परिवारमा चाहिँ मिलनसार नहुने। मत्तीको पुस्तकले भन्छ, धन्य त्यो मेलमिलाप गराउनेहरू त्यो परमेश्वरको छोरा चाहिँ कहलाइनेछ, धन्य आत्मामा दीन हुनेहरू त्यसले परमेश्वरको राज्यलाई देख्नेछ है। त्यसै कारणले गर्दाखेरि परिवारमा मेलमिलाप। अनि त्यसै कारणले गर्दा आज धेरै मानिसहरू चाहिँ खराब खराब सुसाइडतिर लागेको छ। अनि त्यसै कारणले गर्दाखेरि आज मानिस चाहिँ कसरी मृत्युमा परेको छ यो संसारको लालसा र संसारको स्वभावको मृत्युमा भन्दाखेरि चाहिँ आज कतिपय मानिस चाहिँ फाँसो हालेर मरेको छ, कतिपय मानिस चाहिँ हाम फालेर मरेको छ, कतिपय मानिस चाहिँ हरेक यथावत ड्रग्सहरू चाहिँ हानेर मरेको छ। त्यसै कारणले गर्दाखेरि आज त्यही मृत्युको आज हामीले विश्वास गर्यौँ भने प्रभुले त्यसबाट जीवन दिनुहुन्छ। प्रिय, हामीसँग यस्तो जीवन छ कि त्यो अमूल्य जीवन छ ताकि चाहिँ कसैले पनि करोडौँ लाखौँ हालेर पनि किन्न सक्दैन है। त्यसै कारणले गर्दाखेरि त्यो जीवन छ, किनभने प्रभुले चाहिँ हामीलाई चाहिँ एउटै मात्र बाटोबाट किन्नु भएको छ, त्यो आफ्नो कलवरी क्रुसमा बलिदान दिनु। त्यसै कारणले गर्दाखेरि हामी यो पृथ्वीमा अहिले चाहिँ शैतानले चाहिँ धेरै मान्छेहरूको जीवनमा चाहिँ यस्तो काम गरेको छ कि परिवारमा अनि इष्टमित्रहरूमा अनि दाइ भाइमा अनि साथै आफन्ती आफन्तमा यस्तो कुराहरूलाई चाहिँ फुट ल्याइदिएको छ, अनि गुटबन्दी ल्याइदिएको छ, अनि मण्डलीमा विवाद चाहिँ ल्याइदिएको छ, हैन। अनि त्यसै कारणले गर्दाखेरि आज हामीले यात्रा गर्दै बिहानीको समयमा हामीले यात्रा गर्दै गर्दै गर्दैछौँ भनेपछि हामीले पहिले चाहिँ प्रभुलाई प्रार्थना गर्नुपर्छ, प्रभु मलाई चाहिँ त्यो यात्रामा मलाई चाहिँ तपाईँको सहायता सहारा चाहिन्छ। के थाहा जब तपाईँसँग प्रार्थना छैन भनेपछि के त अहिलेको समय अनुग्रहको समय हो, भुइँनेर चाहिँ मृत्यु हुन सक्छ है। यद्यपि हुन्छ भन्ने कुरा त बिहामा विश्वास छैन, तर पनि हुन सक्ने सम्भावना। त्यसै कारणले गर्दाखेरि जब हामी प्रार्थनाको साथ हामी हिँड्छौँ, प्रार्थनाको साथ प्रभुलाई दिन्छौँ महिमा भनेदेखिलाई यो बिहानीको समयमा यो वचनलाई सुनेर हाम्रो जीवनलाई हामीले परिवर्तन गर्छौँ भने प्रभुले हामीलाई त्यो योजना बनाउनु भएको छ कि ताकि स्वर्गको राज्य है। प्रिय मित्रहरू, हामीले धेरै कुराहरू बदलेर बदलेर हाम्रा कुराहरू छन्, हामीले नबदलौँ, किनभने हामीसँग चाहिँ यहाँ वचनले प्रकष्ट मात्रामा भनेको छ प्रियहरू, हामीले बुझ्नुपर्छ यो वचनलाई, होइन। त्यसै कारणले गर्दाखेरि उत्साह त प्रतीक्षा र गर्नेहरूको उद्धारको निम्ति, होइन, हामी उद्धारको निम्ति, हामी चाहिँ यहाँ उद्धारको निम्ति जन्मिएका व्यक्ति हो। हामी चाहिँ मानिस चाहिँ पृथ्वीमा चाहिँ येशू ख्रीष्टले हाम्रा सबै पापहरू क्षमा गर्नुभयो ताकि उद्धारको निम्ति जीवन जिएको छ है। त्यसले चाहिँ मुक्ति पाएको छ, सित्तैमा पाएको छ, फेरि पैसाले होइन, सित्तैमा पायो सित्तैमा ल्याऊ है। प्रभुले यहाँनिर भन्नुभएको छ कुनै पनि यहाँ रुपियाँ पैसा लाग्दैन प्रियहरू। यो वचन सुन्नलाई कुनै पनि रुपियाँ पैसा लाग्दैन। यो वचन सुन्नुको निम्ति तपाईँले कुनै पनि खर्च गर्नु पर्दैन, सिर्फ तपाईँले प्ले गर्नुहोस् र सुन्नुहोस् र प्रार्थना गर्नुहोस्, बस यति मात्र कुरा हो। सिर्फ तपाईँले आफ्नो दिमागलाई चाहिँ मैले सुन्न सकूँ र म यसलाई प्ले गर्छु र म यसलाई चाहिँ अन्तिम समय हेर्छु भन्ने कुरा तपाईँको माइन्डमा नै हुनुपर्ने विश्वास। जब तपाईँको दिमागमा यो माइन्डमा यो शरीरमा चाहिँ आउँछ अनि तब कि तपाईँले सुन्नुहुन्छ र तपाईँको हृदय परिवर्तन हुन्छ र प्रार्थना गर्ने जागरुक बच्छ। मेरो जीवनमा पनि त्यस्तै थियो, मलाई सुन्ने नदिने मौका होइन, शैतानले घरिघरि परीक्षा गरिरहेको थियो। तर जब कि मैले प्रार्थना गरेँ, प्रभु मलाई चाहिँ सुन्ने योजना दिनुहोस् र म चाहिँ त्यो बोल्न सक्ने बिहानीको समयमा प्रचार गर्ने योग्यको व्यक्ति बनाउनुहोस् भनेपछि जब मैले प्रार्थना गरेँ तब मैले यो स्थान भेटाएँ। हालेलुया, आमेन। हामी खुसी छौँ प्रियहरू, हामीले गर्व गरौँ के, किनभने प्रभुले हामीलाई यत्रो जिन्दगी जीवन त बचाइदिनु भएको छ प्रिय, हामीलाई चाहिँ बचाउनु भएको छ भन्दाखेरिलाई चाहिँ है, हामीले चाहिँ एउटा मानिस चाहिँ, म तपाईँलाई वचनबाट थोरै अलिकति डिफिकल्टी बाहिर उदाहरणमा जान्छु। अनि एकजना मानिस चाहिँ के थियो भन्दाखेरि एउटा ठुलो घर हालेर बसिरहेको रहेछ। अनि त्यसै कारणले गर्दाखेरि तल एउटा माग्ने व्यक्ति आएछ। अनि ऊ माथि छतबाट चाहिँ माथि अथवा बाइटबाट चाहिँ हेरेर भनेछ। अनि सबै चिन्ता उसले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ उसले माग्नेले चाहिँ अब माग्नेले चाहिँ मलाई दिनुहोस् भनेर माग्छ होइन। त्यसै कारणले गर्दाखेरि उसले भनेछ, म त यहाँ घर हालेर त बसेको छु, म यस्तो त्योभन्दा अलिक ब्रान्डेड माथिको स्तरमा त छु, तर त्यो जस्तो माग्ने जस्तो त छुइनँ भनेर उसले विश्वास बढायो क्या। अनि त्यस पछाडि त्यो माग्नेले पनि अर्को चाहिँ ऊ के भन्छ हात खुट्टा नलागेकोलाई चाहिँ देखेछ। अरे मैले चाहिँ हे प्रभु, मैले चाहिँ के भन्छ त्यो हात खुट्टा भाँचेको त छैन मेरो, म त सकुशल छु, सिर्फ म त माग्ने त हो नि, मेरो हात खुट्टा त सकुशल छ, मलाई त जीवन दिनुभएको छ नि भनेर चाहिँ उसले चाहिँ अलिक विश्वास बढाएछ। अनि त्यसै कारणले गर्दाखेरि अनि त्यसपछि त्यो माग्नेलाई देख्दै त्यो जो चाहिँ त्यो जो हात खुट्टा भाँचेको छ त्यसले हस्पिटल लग्न लास्टै सिकिस्त भएको बिरामीलाई चाहिँ देखेछ। हे प्रभु, हे परमेश्वर, म त अलिकति त्योभन्दा मेरा हात खुट्टा मात्रै भाँचेका छन्, तर मलाई रोगले त च्यापेको छैन नि, म चाहिँ यहाँ त बाँचेको छु नि, अलिकता म त्यस्तो स्थितिमा त छुइनँ नि, मलाई त अलिकता सहायता गर्नुभएको छ भनेर विश्वास बढाएछ। अनि त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, आज हामी विश्वास छ भनेपछि बढ्छ प्रियहरू। आज विश्वास छैन भनेपछि हामीले मृत्यु नै चाख्नुपर्छ। बिना अकालमै चाहिँ जीवन मान्छेको जिन्दगी सकिन सक्छ। जब हामी विश्वास छ र प्रार्थना छ भनेदेखि हामी चाहिँ प्रभुमा रहनेछौँ, प्रभु हामीमा रहनुहुनेछ। हो, त्यस्तै कारणले गर्दाखेरि विश्वासको सारले हामीलाई यसरी सिकाउँदछ, म विश्वास गर्दछु सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि। हेर्नुहोस् त, उहाँले सबै ब्रह्माण्ड बनाउनु भयो, मृत्यु जीवन पनि उहाँले सृष्टि गर्नुभयो। अब मानिसले चाहिँ मृत्यु पछिको जीवनलाई चाहिँ कहाँ लाने भन्ने कुरा यो मान्छेको हृदयमा नै छ, हाम्रो जीवनमा नै छ। हामीले नै विचार गरौँ, हामी अब अन्त्यको दिनमा पछि मृत्युपछि हामी कहाँ जाने, के इन्साफ भने मैले तपाईँलाई पहिले नै भनिसकेको, इन्साफ पुत्रले न्याय गर्नेछ। जब हामी संसारमा परमेश्वरको आज्ञा पालन अनुसार परमेश्वरको असल चरित्र अनुसार चलेका छौँ भनेदेखि चाहिँ प्रभुले हामीलाई चाहिँ स्वर्गको त्यो सुनको सडकमा, सुनको घरमा चाहिँ हाम्रो लागि तयार गर्नुभएको छ। हामी त्यहाँ उपस्थित हुनेछौँ प्रिय, ताकि हामी संसारमा चाहिँ हामीले यति कुराले चाहिँ हामीलाई फालेको छ। तपाईँले अरू क्वेसनमा मौखिक हानेर चाहिँ पास हुन सक्नुहुन्छ। जब तपाईँको म्याथ विषय आउँछ नि, गणित विषय, जब तपाईँको एउटा सूत्र मात्रै मिलेन भने सबै एन्सर क्यान्सल हुन्छ क्या, सबै एन्सर चाहिँ रङ हुन्छ प्रिय। हो, त्यसै कारणले गर्दाखेरि म्याथ जस्तै हो आज्ञा पालन पनि। जब हामीले यति कुराहरूलाई चाहिँ परमेश्वरबाट टाढा हुन्छौँ भनेपछि हामीसँग झुट बोल्ने छ, हामीसँग चाहिँ खराब कुराहरू छ, ल आज मैले यति गरेपछि केही हुन्न भन्ने कुरा छ भनेदेखिलाई चाहिँ फेरि सबै एन्सर चाहिँ रङ भइदियो भनेपछि हाम्रो जीवन कहाँ कसरी जाने हो भन्ने कुरा त्यो चाहिँ अत्तो पत्तो नै हुँदैन। आज मानिसलाई चाहिँ म कहाँ जाने भन्ने कुरा चाहिँ उसलाई त्यो डिफिकल्ट चाहिँ उसको माइन्डमा छैन प्रियहरू। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ यो संसारमा हामी चाहिँ के गरेका छौँ भनेपछि यदि व्यवस्था अनुसार चलेको भए मानिस चाहिँ अहिले चाहिँ 20 चोटि मर्ने थियो है। किनभने हामीले दिनदिनै पाप गरिरहेका हुन्छौँ, दिनदिनै सोचिरहेका हुन्छौँ होइन। अनि त्यसै कारणले गर्दाखेरि व्यवस्थामा के थियो भन्दाखेरि जब चाहिँ कसैको बदला हुन्थ्यो भने चाहिँ त्यसलाई चाहिँ त्यही बदलामा चाहिँ मारिन्थ्यो होइन। कसैले चाहिँ मार्यो भने त्यसको बदला त्यसलाई मारिन्थ्यो। अनि त्यो चाहिँ कसैले चाहिँ जिब्रो काट्यो भने त्यसको जिब्रो पनि काटिन्थ्यो, कसैले खुट्टा भाँच्दियो भने त्यसको खुट्टा पनि भाँचिन्थ्यो प्रिय है। त्यस्तो आज्ञा पालन अहिले संसारमा भइदिएको भए आज चाहिँ हामी टिक्ने थिएनौँ यहाँ। त्यसै कारणले हेर्नुहोस् त, हामीलाई त्यही कारणले गर्दाखेरि नै प्रभुले हामीलाई चाहिँ प्रेम गर्नुभएको छ, मैले तिमीलाई प्रेम गरेको छु भनेर चाहिँ हामीलाई चाहिँ भन्नुभएको हो क्या। हामीलाई यति माया गर्नुहुन्छ कि प्रिय, तपाईँले भित्री त्यो हृदयबाट सोच्नुभयो भने नि तपाईँको हृदय खुल्छ होइन। प्रभुले हामीलाई यति प्रेम गर्नुभएको छ कि ताकि कतिपय हामीले प्रभुलाई बिर्सिदिएका हुन्छ, भुलिदिएका हुन्छौँ, तर प्रभुले बिर्सिनु भएको हुन्न क्या। कतिपय हामीले प्रभुलाई छोडेर हामी टाढा टाढा गइदिएका हुन्छौँ, तर उहाँले छोड्नु भएको हुन्न क्या। तब हामी भन्छौँ कि प्रभु मलाई किन त्याग्नु, तब हामी भन्छौँ, तब प्रभु हामीलाई टिठाउनुहुन्छ, दयालु हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट यस्तो ख्रीष्ट हुनुहुन्छ जो कृपामा चाहिँ धनी हुनुहुन्छ है। प्रिय मित्रहरू, त्यसै कारणले गर्दाखेरि हो, त्यस्तै कारण त्यस्तै भइदिएको भए आज मानिस चाहिँ 20 चोटि अनि पाएको त मर्ने थियो फेरि आउने थियो, जाग्ने थियो फेरि मर्ने थियो फेरि, हो त्यस्तै हुने थियो आज संसारमा चाहिँ। त्यसै कारणले गर्दाखेरि हामीले अलिकति कुराहरूबाट पनि हामी चुक्नु हुँदैन, हामी चुकाउनु हुँदैन प्रियहरू। त्यसै कारणले यो बिहानीको वचनले हामीलाई यही सिकाउँछ। बिहानीको सेवामा है, साँझको वचनमा पनि प्रचार भइरहेको छ होइन। त्यसै कारणले गर्दाखेरि हामी नियमित नियमित बिहान साँझ बिहान साँझ बिहान साँझ बिहान साँझ बिहान साँझ टाइम परमेश्वरलाई दिइराखेका छौँ प्रियहरू। हाम्रो निम्ति प्रार्थना पनि गरिदिनुहोस् ताकि हामी जागृति र बलियो हुन सकौँ। तपाईँ पनि बलियो हुनुहोस्, तपाईँ पनि चाहिँ प्रभुमा बढ्नुहोस्, तपाईँ पनि प्रभुलाई प्रार्थना गर्नुहोस्, तपाईँ पनि यस्तै कुराहरू परमेश्वरको वचनको निम्ति बोल्ने योग्यको व्यक्ति हुनुहोस् भनेर मेरो चाहिँ विश्वास हो। यहाँबाट तपाईँले के पाठहरू सिक्नुहोस् र यहाँबाट सिकेका कुराहरू तपाईँले अरूलाई भन्नुहोस् र प्रचार गर्नुहोस् र सुसमाचारको विश्वासमा तपाईँले आशा गर्नुहोस् भनिकन आजको वचनलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी यस समयमा अन्तिम प्रार्थना गरौँ। धन्यवाद पिता, पुत्र, पवित्र आत्माको परमेश्वर, हामीलाई यो बिहानीको समयमा यो वचन दिनुभएको लागि बुवा म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु हामीलाई सबै कुराहरूबाट सहायता गर्नुभयो र प्रभु जुन वचनबाट तपाईँ परमेश्वरले हामीलाई असल कुराहरू दिनुभयो, म तपाईँलाई धेरै धन्यवाद दिन्छु। आज मानिसको मृत्यु कसरी कसरी हुने हो थाहा छैन पिता, जान्ने तपाईँ मात्रै हुनुहुन्छ। आज प्रभु संसारमा रहिरहन्जेलसम्म संसारमा प्रभु हामी धेरै गल्तीहरू गरेर पठाएका हुन्छौँ, प्रभु हामीलाई क्षमा गर्नुभएको होस्। प्रभु यति बोल्दै गर्दा यो वचनबाट केही गल्तीहरू छन् भने हामीलाई क्षमा गर्नुहोस्। सुन्ने सुनाउने दुवैको व्यक्तिमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र यो वचनलाई अन्तिमसम्म सुन्नुभएको होस्। बिहानीको समयमा सबैलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। हे पिता, हामीसँग तपाईँ हुनुहुन्छ। जे जति प्रभु बिहानीको समयमा आफ्नो यात्रा गर्दै हुनुहुन्छ, टाढा जाँदै हुनुहुन्छ, सुसमाचार प्रचार गर्ने योजना बनाउँदै जाँदै हुनुहुन्छ, उहाँलाई सहायता गर्नुहोस्। जे जति बिहानीको समयमा प्रभु कसैलाई रोगग्रस्तले च्यापेको छ, उहाँलाई छुटकारा दिनुभएको होस्। प्रभु यो बिहानीको समयमा जे जति चाहिँ हे पिता परमेश्वर निराशा, प्रभु आज आशा निराशामा डुबेको मान्छे, आज चिन्तामा डुबेको मान्छे छ, रिसमा डुबेको मान्छे छ, यो बिहानीको समयमा सबैलाई तपाईँ परमेश्वरले यी सबै कुराहरूबाट तपाईँले टाढा हटाउनुहोस्। प्रभु म प्रस्थान 15 अध्यायको 26 पदलाई म घोषणा गर्दछु। हे पिता परमेश्वर लुका 10:19 पदमा, प्रभु मत्ती 10:8 अध्यायमा, हे पिता परमेश्वर त्यसै गरी प्रभु यी वचनका पदहरूलाई म घोषणा गर्दछु ताकि सबैलाई तपाईँ परमेश्वरले आशा दिनुहोस्, पिता परमेश्वर विश्वास दिनुहोस्, सबैलाई तपाईँ परमेश्वरले प्रभु यो हृदय तपाईँले दिनुभएको होस् ताकि बिहानीको समयमा प्रार्थना गर्ने र तपाईँको प्रशंसा गर्ने तपाईँले हृदय दिनुभएको होस् भनिकन म प्रार्थना गर्दछु। हे पिता हाम्रो वचनमा तपाईँ हुनुहुन्छ प्रभु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो। हे परमप्रभु म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया। हामी संसारमा केही खराबहरू कुरा छन् भने हामीलाई प्रभु टाढा राख्नुभएको होस्। प्रभु दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। हे पिता हामी विरोध गर्दछौँ प्रभु, हामीलाई सबै कुराहरूबाट सहायता गर्नुहोस्। बिहानीको मिरमिरे समयमा, यो बिहानीको समयमा तपाईँ परमेश्वरले सबैलाई सुरक्षा राखिदिनु भएको छ। म धन्यवाद भन्दछु पिता पुत्र पवित्र आत्माको परमेश्वर। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थनालाई गरौँ। पवित्र आत्माको परमेश्वर, हे हाम्रो पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पनि पुरा होस्। हामीलाई आज दिनभरिको रोटी दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी पनि हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई कुनै पनि परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा र सदा सर्वदा तपाईँकै हुन्। प्रभु येशू ख्रीष्टको अनुग्रह र येशू पिताको प्रेम, प्रभु तपाईँको दोषाम नआउन्जेलसम्म प्रभु हामीसँग सबैसँग प्रभु यो बिहानीको सङ्गति र बिहानीको वचनसँग हामी सबैसँग एकसाथ रहिरहेको होस्। प्रभु हामी सबैले भन्नेछौँ येशूको नाउँमा, आमेन, आमेन। जयमसिह् सबैलाई।